नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media। आज हामीले तातो खबर लिएर आएका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको बाघले आक्रमण गर्दा 3 जना घाइते भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र शिवपुरमा घाइते भएका छन्। हामी त्यस सम्बन्धी तपाईँलाई न्युज लिएर आएका छौँ। हामीले भर्खरै बिहानै आज बिहान 7 बजेदेखि अहिले 2:30 बजेसम्म पनि बाघ नजिकै रहेको हामीलाई जानकारी आएको छ। त्यस सम्बन्धी हामी तपाईँहरूका लागि समाचार भन्न गइरहेका छौँ। कतिजना घाइते भएका छन् र घाइतेहरूको अवस्था कस्तो रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट प्रवेश गरेको जङ्गली बाघले स्थानीयवासीको घरमै आएर आक्रमण गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको जङ्गली बाघले बर्दियाको ठाकुरबाबा नगरपालिका 6 बचैया टोलमा बिहान 7 बजे रामु चौधरीलाई आक्रमण गरी घाइते बनाएपछि तत्काल नेपालगञ्ज औषधि उपचार गर्न लगिएको स्थानीयले जानकारी गराएका छन्। एकजनालाई औषधि गर्न नेपालगञ्ज लग्दा नपुग्दै थप दुईजनालाई जङ्गली बाघले पुनः आक्रमण गरेको स्थानीयले बताएका छन्। बर्दिया राष्ट्रिय बताएका छन्। बाघ नियन्त्रण गर्न बर्दिया राष्ट्रिय निकुञ्जको टोली खटिएको छ र अहिलेसम्म बाघ नियन्त्रणमा नआएको स्थानीयले जनाएका छन्। अर्को घाइते हुनेमा होलुराम चौधरी र हिमाल अधिकारी रहेको जानकारी प्राप्त भएको छ भने घाइतेहरूलाई औषधि उपचारको लागि नेपालगञ्ज रिफर गरिएको जनाइएको छ। बाघ अझैसम्म निकुञ्जको छेउछाउ मध्यवर्ती क्षेत्र नजिकै रहेको र यसरी बाघले आक्रमण गर्न थालेपछि स्थानीयवासीहरू त्रसित भएका छन्। घाइतेलाई बर्दिया राष्ट्रिय निकुञ्जले औषधि उपचार गर्ने जनाएको छ भने अहिलेसम्म बाघ नियन्त्रणमा नआएको र बर्दिया राष्ट्रिय निकुञ्जले बाघ नियन्त्रण गर्ने कार्य जारी गरेको छ।